निर्वाचन आयोगले असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको चुनावको लागि तयारी तीव्र गतिमा बढाएको छ। असोज 2 गते हुने प्रदेश नम्बर 2 को चुनावका लागि भदौ 21 गते उम्मेदवारी दर्ता हुने भएको छ। जस अनुसार भदौ 21 गते बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम छ। त्यही दिन साँझ 5:30 बजे उम्मेद्वारको सूची प्रकाशित गरिनेछ भने 22 गते उजुरी र त्यसमाथि छानबिन हुनेछ। 23 गते उम्मेदवारी फिर्ताको समय तोकिएको छ भने 24 गते उम्मेद्वारको अन्तिम सूची प्रकाशित हुनेछ। त्यही दिन उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यतालिका आयोगले तय गरेको छ।
निर्वाचन आयोगले निर्वाचन कार्यतालिका प्रकाशित गरेको छ। जसअनुसार भदौको 21 गते मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ र त्यो मनोनयन पत्रको जाँच चाहिँ भदौको 22 गते जाँचबुझ गरिन्छ। भदौको 24 गते नाम फिर्ता लिएर अनि बाँकी रहेकाहरूको चाहिँ 24 गते नावली प्रकाशित गरेर त्यही 24 गते नै उम्मेदवारहरूलाई निर्वाचन चिन्ह वितरण गर्ने र असोजको 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म आफ्नो मतदान केन्द्रमा मतदान गर्ने कार्यक्रम रहेको।
प्रदेश नम्बर 2 का 8 जिल्लाका 127 स्थानीय तहमा चुनाव हुनेछ। साथै आयोगले अहिले मतदान केन्द्र र आवश्यक सामग्रीहरू प्रदेश नम्बर 2 का जिल्लाहरूमा लैजाने काम गरिरहेको जनाएको छ।
2 नम्बर प्रदेशको निर्वाचनको लागि पनि हामीले मतदान केन्द्रहरू, मतदाता नामावली र मतदानको लागि आवश्यक पर्ने सामग्रीहरू, परिचय पत्र लगायत हामीले त्यहाँ पहिले नै पठाइसकेका छौँ र पहिल्यै निर्धारित भइसकेको छ। नामावली पनि पहिले निर्धारित छ, मतदान केन्द्र पनि पहिले निर्धारित छ र त्यही मतदान केन्द्रमा चाहिँ गएर आफूलाई तोकिएको मतदान केन्द्रमा गएर मतदान गर्नुपर्ने हुन्छ।
सुरुमा वैशाख 31 को लागि एकै चरणमा चुनावको मिति घोषणा गरिएको थियो, तर चुनावमा राष्ट्रिय जनता पार्टीलाई पनि सहभागी गराउने भन्दै वैशाख 31मा प्रदेश नम्बर 3, 4 र 6 र असार 14मा प्रदेश नम्बर 1, 5 र 7 का स्थानीय तहको चुनाव सम्पन्न भएको थियो र बाँकी रहेको प्रदेश नम्बर 2 को चुनाव असोज 2 गतेको लागि सारिएको हो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।